साथी, मेरो कपालमा धेरै लट्टा परेको छ, कोरिदिनु न है।
हुन्छ है।
आहा रमिला, तिम्रो कपाल कस्तो राम्रो, कति सिल्की छ है।
ए हो र?
मान्छे नै राम्रो छ नि त अनि। मान्छे पनि कति राम्री है, हेर्नु भने पनि फरक पर्दैन।
ए हो र? म यति राम्री छु र?
फेरि तिमी त कति राम्रो नाच्छौ है।
गाउँमा त तिम्रो जताततै चर्चा छ त है।
किन हाँसेको? हाँस्नु न, हाँस्नु, किन हाँसेको?
तिमीलाई पाउने राजकुमार त तिमी जस्तै राम्रो होला नि।
राजकुमार भएर के गर्ने त? आजसम्म मलाई कसैले पनि आँखा लगाएको छैन। यो मेरो जवानी फक्रिन लागेको कोमल गुलाबको फुल जस्तै छ, हिमालको पानी जस्तै चोखो छ। यो मेरो जवानी भन्दा कसैले पत्याउँदैन।
ए हो र?
यहाँ त साह्रै गाह्रो भयो, जाउँ न कतै है।
जाउँ न त।
घाम पनि कस्तो साह्रो है। अनि आजभोलि खोइ यो के हुन लागेको हो? जमाना पनि कस्तो कस्तो आयो। फेरि जसले राम्रो गर्छ उसैले नराम्रो हुन्छ, अनि जसले नराम्रो गर्यो फेरि उसैले राम्रो हुने। अर्को कुरा के गर्न पर्यो, आफ्नै कुरा हेरौँ। आजभोलि हाम्रो एसपी साहब पनि अर्कै हुनुभएको छ, पहिलाको जस्तो हुनुहुन्न। तर कसैले एसपी साहब र म बिच फाटो त पार्न खोजेकै हो। म पनि त्यसै सिआइडी भएको होइन, मैले पनि पत्ता लगाएर त्यसलाई यस्तो सजाय दिन्छु, यस्तो सजाय दिन्छु, त्यसको सात पुस्ताले पनि याद गर्नेछन् यो सिआइडी कृष्ण के चिज हो भनेर।
मुखिया बाजे, पानी पिउनुहोस्।
यो मुखियाको 250 ग्रामको दिमागले यी गाउँलेहरूलाई र यहाँका ठुला बनादाहरूलाई के भन्नु मन लागिरहेको जस्तो छ। म यो काम गर्न कुनै पनि ढिला गर्ने रत्ती गर्ने छैन र अब आइन्दा यो एसपी र सिआइडी कृष्ण बिच दरार जस्तै फाटो पारिदिनेछु र गाउँले जनताहरूलाई त्रसित पार्ने यी चिजहरूलाई म कदापि छोड्ने छैन। म मुखिया साहब गाउँको चुर कहिले पनि जोडिने छैन। यो मुखियाको दुवै हातमा लड्डु हुनेछ। हे सिआइडी कृष्ण, अब त यहाँबाट कहिले पनि पार लाग्ने छैनस्, बुझिस्?
यो सिआइडी कृष्णले मेरो आधा दिमाग त खाइसक्यो हो। फेरि जसले पनि उसकै नाम ल्याउँछ, आखिर ऊभन्दा त मै ठुलो हो नि। अब यसलाई यस्तो सजाय दिन्छु, नोकरी छोडेर भाग्ने गराउँछु मैले। ओहो मुखियाजी नमस्कार।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
आरामै।
आउनु बसौँ यतातिर।
तपाईँको हाँसो त निकै मिठो छ नि, के को खुसियालीमा हाँसो हो?
एसपी साहब, मेरो हाँसो मात्रै मिठो होइन, मान्छे पनि मिठो छु, जिब्रो भड्काएर। फेरि सिआइडी कृष्ण खै त, तपाईँ एक्लै मात्रै हो? तपाईँ र कृष्णको जोडी त राम लक्ष्मण जस्तै थियो, कृष्ण खोइ त?
त्यो कृष्णको नाम मेरो अगाडि नलिनुस्। जसको जिब्रोमा पनि सिआइडी कृष्ण, सिआइडी कृष्ण, के छ त्यसमा? जसले पनि उसैको नाम लिउने।
एसपी साहब, सम्झनुहोस्, अब तपाईँको चिन्ता गयो। धनुषमा तीर चढिसकेको छ, अब निशाना लगाएर छोड्न मात्रै बाँकी छ। खेलको मजा त अब आउँदैछ एसपी साहब, अब हेर्दै जानुहोस् यो मुखियाको कमाल। तीनवटा एक्का अब हजुरको हातमा हुनेछ।
तपाईँको खेल मलाई मन पर्यो मुखियाजी। औँठी साटेर।
ए सुलसुले, सुनिनस्, बाहिर निक्लियो भनेको। ए सुलसुले, बाहिर आ त।
हजुर मुखिया साहब, किन बोलाउनु भयो?
हामी एसपी साहब र यहाँ बसिराखेका छौँ। होटलमा गएर दुई हाफ चिकन फ्राई र दुई पिस खम्बा पनि लिएर हामी यहाँ इन्जोय गर्दैछौँ।
हजुर मुखिया साहब, हजुरले भनेपछि नलिने कुरै भएन, म गइहालेँ।
मैले नोकरी छाडिदिन्छु।
साहब, हामीलाई त हग्न।
तँलाई हग्न किन आयो?
साहब, सोधेर आएन, नसोधेर चाहिँ आए।
जा, पर गएर हग।
नमस्ते। नमस्ते सर, नमस्ते, म भागेँ।
रोक, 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 रोक। रोक, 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 रोक। रोक, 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 रोक। रोक, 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 रोक।
साहब, ब्रेक छैन, ब्रेक लाग्दैन।
साला, यो जिन्दगीले पनि सधैँ सधैँ जङ्गलकै बास बनायो। अब यो बाटोमा आउनेलाई सबैलाई सबैलाई लुट्छु। यसै डाकु, उसै डाकु। अब पैसा, सुन टन्नै लुट्छु। त्यसपछि सहरमा गएर घर बनाएर राजा झैँ बस्छु। यो भोलेनाथको कसम हो।
बल्ल बल्ल हवलदारको पन्जाबाट फुत्केर आयो र थकान पनि लाग्यो। अब एकछिन शीतलमा बस्नुपर्छ।
साला, भगवानले पनि भिखारीलाई नै पठाए जस्तो छ। तर भिखारीसँग पनि माल टन्नै हुन्छ। साला, हेर्दा पनि मधेसी जस्तो छ। निकाल, सबै माल निकाल।
अरे बाफ्रे, हामी के निकाल्ने हो? तपाईँ कहाँबाट टप्केको हो नि त? तपाईँ चुरैल हो कि भूत हो? जेसुको होस्, भूतजी नमस्ते।
तेरो नमस्ते हम नै समस्ते। न भूत हो न चुडेल हो, यो टाइगर हो, टाइगर।
सर कहाँ टाइगर छ? मलाई त टाइगरसँग धेरै।
अबे अरे कहाँ छ बे टाइगर? हाले उता अरे परे बस, जे गर्छ मजाले अब यो टाइगरले गर्छ। खोल, छिटै खोल, सबै कपडा खोल, सबै कपडा खोलेर माल निकाल। के के छ तेरो सबै निकाल माल।
अरे हजुर, हामी माथि दया गर्नुहोस् हजुर, हामीलाई छोडिदिनुहोस्, हामीहरूको इज्जतमा दाग मत लगाउनुहोस् हजुर।
म तँलाई छोडिदिन्छु, हिँड जाम।
नमस्ते सिआइडी साहेब।
ओहो गाउँको बहिनी नमस्ते। कता उता हिँडेको?
यतै आज गाउँतिर चाडपर्व छ नि, त्यसैले हिँडेको। यसो ख्याल राखिदिनु पऱ्यो नि हजुरले।
ए बहिनीहरू कहाँ शान्तिनगरको होइन?
हजुर।
ख्याल राख्नु भन्नाले के सुरक्षाको?
हजुर।
हो नि त हो, तिजको बेला पनि आइसक्यो अब है।
हजुर।
ठिकै छ, तपाईँहरू आफ्नो घरमा राम्रोसित बस्नुलाई ख्याल राख्नु होला, रातिमा धेरै नहिँड्नु होला, किनभने यस्तो बेला चोरहरूले मौकाको फाइदा उठाउन सक्छ। हाम्रो तर्फबाट म सक्दो कोसिस गर्छु है। कता जानु लाग्यो त अहिले?
हामी यतै जानु लागेको।
ल ठिक छ बहिनी, राम्रोसित जाने है।
हुन्छ ल।
ओहो कति राम्रो नानीहरू, के गर्नु लाग्छौ?
हामी त जाली खेल्न ढुङ्गा बटुलेको।
ओहो तिमीहरूको दाँत कसले लगाइदियो?
हाम्रो दाँत त मुसाले लगाइदियो। दिदी हामी अब कता जाने? हामी त खेल्न जाने। म नखेल्ने।
ल हिँड खेल्न जाम। कुन खेल खेल्ने हामी?
हामी त लुकामारी खेल्ने दिदी।
त्यसो भए तिमी डुम भन।
1 2 3 4 5 6 7 8 9 10 भयो। साथी कहाँ छौ? तिमी किन रोको? मेरो साथीले भूतले लगेको भनेर रोको। नरु हिँड।
बल्ल मेरो बुढी माइत गई, अब मलाई कसैको डर छैन। अर्जुन विदेश गएको पनि 3 महिना भइसक्यो। अब अर्जुनको बुढीलाई फोन गरेर पट्याउनु पर्यो क्या।
यो शान्तिनगरमा यस्तो फोहोरी खेल म यो हुन दिन्न, कदापि हुन दिन्न।
हेलो हेलो सानी, के गर्दै हो? ए नमस्ते नमस्ते। अनि खाना भयो त? अनि तिमीलाई भेट्न लास्टै मन लाग्छ। ए त्यो लुरी त आफ्नो बाउको घर दर खान गइसक्यो नि।
ए त्यसलाई भेट्छस् या भेट्दैनस् त्यो त मलाई थाहा छैन, तर यो सिआइडीको पिटाइ चाहिँ आज तैँले दरै भेट्छस्। तेरीमा थुक्क गनाउने बिग्रेको बोको तेरो त मैले।
म त तिमीलाई भेट्न
आजै आउँछु। म तिमीलाई भेट्न नपाउँदा पागलै भइसकेँ नि। तिम्रो यादमा म त पागलै हुन लागिसकेँ नि। अझ तिम्रो बोली त झनै मिठो के।
4 दिन बुढी माइत जाँदा तिजमा तैँले अर्काकी श्रीमती ताक्ने हो? तँलाई त यो सिआइडीले ठिक पार्छ। रोक, देख्छस् अहिले।
होइन, यताबाट के आवाज आयो जस्तो छ। ए, केही रहन्छ, you continue baby.
कोही छ कि छैन तैँले अहिले थाहा पाउँछस्। तँलाई बिग्रेको बोका।
सुन न, तिमीले त्यता लोकल कुखुरा काटेर तिउन बनाएर राख्दै गर, म यताबाट सितन लिएर आउँछु नि त है। ए त्यो सिआइडी, त्यो सिआइडीको तिमीले डरै नमान। त्यो सिआइडीले त पहिला मेरो जुठो रोटी मागी मागी खान्थ्यो। एक नम्बरको डर छेरुवा छ त्यो त, कम डर छेरुवा छ त्यो त मेरो लागि भुसुना जस्तै हो नि। परैबाट मलाई नमस्ते गर्दै आउँछ। त्यो एक नम्बरको डर छेरुवा छ, तिमी त्यसको केही टेन्सनै नगर न।
ए के रे, के रिङमा गनाउने बोका?
होइन सर, नमस्ते नमस्ते।
हट,
हजुर कताबाट आइसक्नुभयो त?
कताबाट आउनुभयो अहिले थाहा आउँछ।
होइन
गाउँका चेलीबेटी देख्न नहुने, उसको बुढी 4 दिन माइत जाँदा तँलाई अर्काको बुढीलाई अर्को विदेशमा उसले कति दुःख तेरो तँलाई म खसी बनाएर छोड्छु।
होइन सर,
म भुसुन जुठो खाने तँलाई देख्ने बित्तिकै मन नमस्कार गर्ने तेरो त। अझै ल, अझै आफ्नै श्रीमती 4 दिन घरमा नहुँदा अर्काकै बुढी ताक्ने तँ जस्तो अझै गर्छस्? तँलाई त आज म यस्तो सजाय दिन्छु, यस्तो सजाय दिन्छु, तेरीमा गनाएको बोका गाउँमा तँ जस्ताले गर्दा आज यो गाउँ समाज दुर्गन्धित बनाएका छन्। तँलाई त आज म यस्तो सजाय दिन्छु नि, यस्तो सजाय दिन्छु जुन सजाय आजसम्म न कसैले दिएको थियो न कसैले दिनेछ।
होइन सर।
रोक, तेरो म के गर्छु?
अಯ್या सर, मरेँ नि, मलाई माफ गरिदिनु एकचोटिलाई, म यस्तो आइन्दा गर्ने छैन।
तँलाई माफ त म तेरो यो कपाल रिँगाएर घुमाएर अहिले माफ दिन्छु। ल उठ, अब तँलाई म सजाय के दिन्छु? तँलाई आज म खसी बनाएरै छोड्छु। अझ यस्तो कपाल पारेर के सन्देश दिन खोजेस् तैँले? तँ जस्ता युवाहरूले गर्ने हो? तँ जस्ता युवाले यो देश चलाउने हो? यो अर्को बुढीलाई फोन गरेर घरकी बुढी नहुँदा के गर्नुपर्छ तैँले? बस बस यहाँ सुत सुत। तँलाई मैले आज खसी बनाउँछु। अब भोलिदेखि यो गाउँमा अरूका श्रीमतीहरूलाई बिगार्न सक्दैन सर, तँलाई मलाई खसी बनाएर छोड्छु।
नै
तँलाई म उठ, कहाँ गर्छस्? तँलाई खसी बनाएरै छोड्छु मैले। तँलाई खसी तेरो तँ बोको मात्तेछस्। अब के गर्छु थाहा पाउँछस्।
नै सर, नै, मलाई माफ गरिदिनु।
गर्नु ल उठ, त उठ। तेरो सजाय भनेको अब म यस्तो सजाय दिन्छु नि, अहिले भनेको त सुने होलास् नि। न आजसम्म कसैले यो सजाय पाएको छ, न आज उपरान्त पाउनेछ। अब तेरो काम भनेको यो हातले यस्तो गरेर नाप्छौ अनि यो हातले यता ल्याएर काम्छौ। ल सुरु गर, अब 50 चोटि उसबाट सुरु गर। ल सुरु गर, 1 सुरु गर, फेरि उठ, तँलाई बस, फेरि उठ, उठ, फेरि बस, अझ उठ, नछोड फेरि उठ, उठ। तँ जस्तोलाई ठिक पार्ने यो सिआइडी कृष्ण भने के चिज हो तँ जस्तोलाई थाहा पाउँछ। बस बस, उठ! तेरो बस। फोन गर्नु मजा आउँछ। घरमा श्रीमती हुँदा है अर्कैकी श्रीमती ताक्ने तैँले। उठ, बस बस ल बस। अब छोड, ल यो पनि छोड। अब यस्तो गर्छस् कि गर्दैनस्?
गर्दैन सर, मलाई माफ गर्नु।
गर्दैनस्?
गर्दैन सर।
गरेको देखेँ भने अब तँलाई मैले यति सजाय मात्र होइन, तँलाई के गर्छु त्यो बेला थाहा पाउनेछस्। ल मेरो नाम के हो भन् त?
CID Krishna.
CID Krishna पनि थाहा पाइस्?
हजुर सर।
कस्तो हुन्छ? नफर्केर पछाडि सिआइडी कृष्ण सिआइडी कृष्ण भने दगुर जा, घर गएर खुर्को घर काम गर्ने, दायाँ बायाँ कसैको श्रीमतीलाई फोन गर्ने होइन, कसैको घर बाँड्ने होइन। भन् के अरे फेरि भन् भन् चढ्नु क्या के भन्ने अरे?
CID Krishna sir.
भाग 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 तँ जस्ता तेरो यो शान्तिनगरमा यस्तो गर्ने भणुवाहरूलाई मेरो ज्यान जाला, तर म कहिले पनि छोड्ने छैन। याद गर्ने छैन एक एकले यो सिआइडी कृष्ण के हो भनेर। साला कुकुरहरू, घरकी बुढी 4 दिनलाई माइत जाँदा अर्काकी छोरी बेटी श्रीमती ताक्ने, तिमीहरूको गति। गधाहरू, तिमीहरू यस्ता देशका कर्णधार हुन् साला गधाहरू।